केन्द्रीय समितिको यो अन्तिम बैठक हो। हामीले सचिवालयको बैठक पनि अन्तिम बैठक मेरो कार्यकक्षबाट गऱ्यौँ। सचिवालयका साथीहरूलाई मैले आफ्नो कार्यकक्षबाट शुभकामना दिएँ र मैले भने यो कार्यकक्ष, यो कोठाले एउटा इतिहास बोकेको छ। यही कोठाभित्र कैयौँ निर्णयहरू भए, यही कोठाभित्र पार्टीका महत्त्वपूर्ण ऐतिहासिक दस्तावेजहरूमा हस्ताक्षर भए र यही कोठाभित्र मलाई गिरफ्तार गर्न हत्कडीसहित प्रहरीहरू पनि छिरे। त्यसकारणले यो कोठा असाध्यै महत्त्वपूर्ण छ साथीहरू भनेको थिएँ। यो बैठक पनि असाध्यै महत्त्वपूर्ण छ। यहाँसम्म आइपुग्दा धेरै कुराहरूको भोगाईको अनुभव भयो। भोगाईको गुजुल्टो रहेछ जिन्दगी। अनेक भोगाईहरू जीवनमा जस्तै पार्टीको जीवनमा पनि भोगाई नै त हुने रहेछ। मान्छेको जीवन र पार्टीको जीवनमा कोही घटनाक्रमहरू फरक हुने हुन्, तर उतार चढावहरू त त्यस्तै हुने रहेछ। तिनै उतार चढावका बिचमा हामीले 4 वर्षको समय लगभग बितायौँ। यो 4 वर्षमा के के भयो, के के भएन भनेर हामीले व्याख्या वर्णन गरिरहनै पर्दैन। हामी आम नागरिकको सार्वजनिक परीक्षणमा जहिले पनि छौँ, पारदर्शी रूपमा। नागरिकले सधैँ हामीलाई हेरि नै रहे, खबरदारी गरि नै रहे। नागरिकको खबरदारी नै हाम्रो मार्गदर्शन बनिरह्यो। सभापतिका रूपमा मलाई लाग्छ जानेको सकेको गर्ने र सिक्दै जाने क्रमको निरन्तरतामा हामी यहाँ आइपुगेका हौँ। यो संयुक्त प्रयासले आज एउटा मूर्त रूप लिन गइरहेको छ, अबको भोलिबाट विशेष गरेर। किनभने एउटा पार्टीलाई तदर्थबाट वैधानिकतामा लिएर जाने सबैभन्दा महत्त्वपूर्ण पाटो भनेकै महाधिवेशन। महाधिवेशन यसभन्दा अलि अगाडि नै गर्नुपर्ने थियो, गर्ने कोसिस पनि भएको थियो, तर पार्टी जीवनमा भएका विभिन्न घटनाक्रमहरूले यसलाई पर ढकेल्दै ढकेल्दै ल्यायो र अहिले थोरै अनुकूलता, पुरै अनुकूलता त होइन, थोरै अनुकूलता हुने बित्तिकै हामीले महाधिवेशनमा आफूलाई लिएर जाने निर्णय गरेका छौँ। बैठक सुरु हुनुभन्दा अगाडि सम्पूर्ण अहिले जोडिनुभएका साथीहरूलाई मेरो धेरै धेरै शुभकामना छ। यहाँहरू सबैसँग फेरि पनि भेटघाट होस्। केन्द्रीय समितिको बैठकमा सुन्दर आकाङ्क्षा बोकेका, रहर बोकेका, हुटहुटी बोकेका, देशप्रेमले ओतप्रोत यी अनुहारहरू नछुटुन् मेरो शुभकामना छ। म तपाईँहरू सबैलाई फेरि पनि निर्वाचित भइसकेपछि पनि देख्न, हेर्न, कुराकानी गर्न चाहन्छु। म सबभन्दा पहिला यहाँहरू सबैलाई धेरै धेरै शुभकामना अभिव्यक्त गर्न चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा, पार्टीको आन्तरिक लोकतन्त्र हाम्रा लागि असाध्यै धेरै महत्त्वपूर्ण कुरा हो। आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउनको निमित्त सभापतिका रूपमा, संस्थापक सभापतिका रूपमा कति भूमिका निर्वाह गर्न सकेँ सकिनँ त्यो यहाँहरूले मूल्याङ्कन गर्नुभएको विषय होला। तर मेरो लागि निष्ठा र आन्तरिक लोकतन्त्र त्यो कुनै कम्प्रोमाइज गर्ने विषय होइन। मैले त्यसमा कहिले पनि कम्प्रोमाइज नगर्ने वचनबद्धता प्रकट गरेको छु र म त्यसमा खरो उत्रने प्रयास आफ्नो राजनैतिक जीवनभरि गरिरहनेछु। म बिदा हुँदै गरेको केन्द्रीय समितिलाई बैठक सुरु हुन अगाडि र भोलि आउने केन्द्रीय समितिलाई यो सङ्घारमा उभिएर म यहाँहरूलाई यति भन्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, विभिन्न परिवर्तन, देशको संविधान, यो मुलुकलाई यहाँसम्म ल्याइपुर्याउँदा भएका त्याग, बलिदान, सङ्घर्षहरूको सम्मानको जगमा हामी उभिएका छौँ र हामीलाई यसमा गर्व छ। हामी गर्वका साथ यो परिवर्तनको सङ्घारमा उभिएका छौँ र हिजोको त्याग र बलिदानीको उचाइको काँधमा उभिएको हुनाले, बस्न पाएको हुनाले नै हामी यति फराकिलो दृश्य देख्न पाइरहेका छौँ। त्यसैले म तपाईँहरूलाई प्रतिबद्धताका साथ फेरि पनि भन्न चाहन्छु कि यी मूल्य र मान्यताहरू र लोकतन्त्रप्रतिको प्रतिबद्धताबाट हामी कहिल्यै विमुख हुने छैनौँ, म कहिल्यै विमुख हुने छैन। म यो कुरा यहाँहरूलाई आजको यो बैठकको सुरुवातमा नै बताउन चाहन्छु। साथीहरू, आन्तरिक लोकतन्त्रलाई मजबुत पार्न सकिएन, पार्टीका साथीहरूको अधिकारलाई कुण्ठित गरियो भने कुनै न कुनै बिन्दुमा पुगेर त्यसले दुर्घटना निम्त्याउँछ। एउटा घरमा हुने दुर्घटना र एउटा समाजमा हुने दुर्घटना भन्दा राजनीतिक पार्टीमा हुने दुर्घटनाको निकै ठुलो मूल्य देशले चुकाउनु पर्ने हुन्छ। त्यसकारणले हामीले होसियारीका साथ, सुझबुझका साथ आफ्ना कदमहरू चाल्नुपर्ने हुन्छ। मलाई विश्वास छ, हामी जसरी जुन माध्यमबाट जुन कारणले यहाँ जोडिए तापनि अबको हाम्रो जिम्मेवारी हिजोको भन्दा फरक बृहत छ भन्ने कुराको हेक्का हामी सबैले राख्नुपर्ने हुन्छ। किनकि हाम्रै आँखाबाट, हाम्रै हुटुटीबाट र हाम्रा अभिव्यक्तिहरूका माध्यमबाट यो देशले एउटा सपना देख्न सुरु गरेको छ।
र यो सपना देख्न यो देशलाई एक युग लागेको, एक युग कुरेर हाम्रा माध्यमबाट यो देशले समृद्धिको सपना देखेको छ, सुशासनको सपना देखेको छ, सामाजिक न्यायको सपना देखेको छ। यो सपना पुरा गर्नको निमित्त हामी संवाहक बनेका छौँ। म साथीहरूलाई आज यति भन्न चाहन्छु, भोलि निर्वाचित भएर तपाईँ हामी यसै गरी अर्को बैठकमा सबैजना आउला या नआउला, मैले त शुभकामना यहाँहरूलाई दिइसकेँ, हामी सबैजना आउन सकौँ। जे जस्तो भए तापनि राजनीतिको यो मैदानमा हामी जहाँ रहे तापनि, जुन भूमिकामा रहे तापनि, केन्द्रीय सदस्यको भूमिकामा रहे पनि, साधारण सदस्यको भूमिकामा रहे पनि, या अन्य कुनै भूमिकामा रहे तापनि आफूलाई एउटा जिम्मेवार नागरिकका रूपमा यहाँहरूले प्रस्तुत गर्नुहुनेछ। तपाईँको यो अनुभव यो समाजले सकारात्मक रूपमा प्राप्त गर्नेछ भन्ने कुरामा मैले आशा र भरोसा राखेको छु। म फेरि पनि यहाँहरूलाई मलाई विश्वास गरिदिनु भएकोमा, मेरो नेतृत्वलाई विश्वास गरिदिनु भएकोमा, अप्ठ्यारो पर्दा, दुःख पर्दा, घाउ लाग्दा, चोट लाग्दा पनि हामी छौँ, नआत्तिनुहोस्, हामी सँगै छौँ भनेर उभिनु भएकोमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आज जहाँ छु, पार्टी आज जहाँ आएको छ, यहाँहरूको अनवरत साथ, यहाँहरूको अनवरत विश्वास, यहाँहरूको अनवरत मेहनतका कारणले आएको छ। यसलाई अझ समृद्ध पार्ने जिम्मेवारी हामी सबैसँग छ। त्यसकारणले स्वस्थ प्रतिस्पर्धाका लागि म सबै साथीहरूलाई अपिल गर्न चाहन्छु। स्वस्थ र स्वच्छ प्रतिस्पर्धाबाट हामी एउटा नयाँ उचाइमा पुग्नेछौँ। बैठकको सुरुवातमा नै म सम्पूर्ण साथीहरूलाई, केन्द्रीय सदस्य साथीहरूलाई र आमन्त्रित साथीहरूलाई फेरि पनि धेरै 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 शुभकामना दिन चाहन्छु र यो अनवरत साथ सहयोगका लागि फेरि पनि धन्यवाद दिँदै आफ्नो सुरुवाती मन्तव्य यहीँ टुङ्ग्याउँछु। केही आएछन् बैठकमा भने म पछि फेरि भन्नेछु। वन्स अगेन तपाईँहरूलाई धेरै धेरै धन्यवाद।